हेलो नमस्ते साथीहरु, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले प्रिभ्यू भिडियोमा हेरिसक्नु भएको छ गलबन्दी सङको रिमिक्स भर्जन रहेको छ, जसमा चाहिँ साथीहरु फोटो बिट ट्रान्जिसन भिडियो अहिले टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ र मलाई धेरैभन्दा धेरै साथीहरुले रिक्वेस्ट गर्दै हुन्थ्यो। म तपाईहरुलाई स्क्रिनमा कमेन्ट पनि देखाइदिन्छु। उहाँले चाहिँ अगाडिदेखि नै मलाई भन्दै हुन्थ्यो, उहाँको रिक्वेस्टमा मैले उहाँको लागि र तपाई सम्पूर्णको लागि चाहिँ आज गलबन्दी सङमा रिमिक्स फोटो ट्रान्जिसन भिडियो कसरी बनाउने यसको ट्युटोरियल सिकाउन गइरहेको छु। र साथीहरु, यसमा धेरैभन्दा धेरै फोटो चाहिने हुन्छ, तर पनि साथीहरु तपाईले यो बनाउन सक्नुभयो भने अवश्य पनि तपाईले क्यापकट मजाले चलाउन सक्नुहुनेछ। त्यही भएर साथीहरु अवश्य पनि यो भिडियोलाई बनाउन ट्राई गर्नुहोला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला ताकि तपाईले मजाले बनाउन सक्नुहुनेछ। र साथीहरु सिधै अब हामी यसको लागि क्यापकट एपमा जाँदैछौँ। तपाईले पनि क्यापकट एप इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला। र साथीहरु क्यापकट एप ओपन गरिसकेपछि तपाई यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरु तपाईलाई आजको यो फोटो बिट ट्रान्जिसनको लागि 42वटा फोटो चाहिने हुन्छ। साथीहरु तपाई त्यसको लागि यहाँ फोटोजमा जानुहोला र तपाईको फोल्डर कुन फोल्डरमा फोटो रहेको छ त्यो फोल्डर चाहिँ ओपन गर्नुहोला। र साथीहरु मसँग यहाँनिर थुप्रै मोडेलहरूको फोटो रहेको छ, म तपाईलाई सिधै 42वटा फोटो चाहिँ चुज गरेर देखाउन गइरहेको छु। ओके साथीहरु, मैले फाइनली 42वटा फोटो सेलेक्ट गरिसकेको छु र तपाईले सेलेक्ट गरिसकेपछि यहाँनिर एडमा क्लिक गरिदिनु होला। र साथीहरु एकदमै निकै नै तपाईहरुले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यहाँनिर हामीले एकदमै हरेक फोटोको बिटसँग मिलाउनु पर्ने हुन्छ। त्यही भएर साथीहरु सुरुमा तपाईले टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने सम्पूर्ण फोटोलाई फिट गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाई यहाँनिर फर्मेटमा जानुहोला र 9:16 क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु हरेक फोटोलाई तपाईहरुले यसरी जुम गरेर तपाईहरुले स्क्रिनमा फिट गरिदिनु होला। ओके साथीहरु, म तपाईहरुलाई सम्पूर्ण कुराहरू चाहिँ स्क्रिनमा पनि दिन्छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। साथीहरु कृपया भिडियोलाई अलिकति पनि स्किप नगरी हेरिदिने गर्नुहोला। ओके साथीहरु, म तपाईहरुलाई सम्पूर्ण फोटोहरूलाई जुम गरेर देखाउँछु। ओके साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण फोटोहरूलाई चाहिँ स्क्रिनमा फिट गरिदिइसकेको छु। अब साथीहरु हामी सम्पूर्ण फोटोहरूलाई ड्युरेसन दिन गइरहेको छौँ। र साथीहरु सुरुको फोटोलाई तपाईहरुले सेलेक्ट गर्नुहोला र यसलाई चाहिँ 0.6 दिनुहोला। साथीहरु म जे जे एनिमेसन दिन्छु त्यही त्यही यसको ड्युरेसन तपाईहरुले दिनुहोला र तपाईहरुलाई म स्क्रिनमा पनि देखाइदिन्छु। साथीहरु सुरुको तपाईहरुले 0.6 सेकेन्ड दिनुहोला। ओके साथीहरु, मैले दुईटा दिइसकेको छु। त्यसपछि साथीहरु थर्ड फोटोलाई 0.5 सेकेन्ड दिनुहोला। साथीहरु भिडियो लामो हुनसक्छ तर तपाईहरुले कम्प्लिट नलेज लिन सक्नुहुनेछ। त्यसपछि साथीहरु फोर्थ फोटो सेलेक्ट गर्नुहोला, यसलाई चाहिँ 0.3 दिनुपर्ने हुन्छ। 0.3 को लागि साथीहरु तपाई अलिकति जुम गर्नुहोला, त्यसपछि बल्ल तपाईहरुले 0.3 राख्न सक्नुहुनेछ। जुम गरेपछि हेर्नुहोला मैले 0.3 राखिदिइसकेको छु। त्यसपछि साथीहरु अबको अझै तीनवटा फोटोलाई 0.3 नै राख्नुपर्ने हुन्छ। हेर्नुहोला म 0.3 अबको तीनवटा फोटोलाई पनि दिन्छु। ओके साथीहरु एउटा भयो, त्यसपछि तीनटा फोटोलाई 0.3 दिनुहोला। ओके साथीहरु 0.3 दिइसकेपछि अब तपाईहरुले अर्को फोटोलाई 0.8 सेकेन्ड दिनुहोला। हेर्नुहोला म तपाईहरुलाई 0.8 सेकेन्ड दिएर देखाउँछु। ओके साथीहरु हेर्नुहोला मैले 0.8 सेकेन्ड दिइसकेको छु। त्यसपछि साथीहरु नेक्स्ट फोटोलाई 1.1 सेकेन्ड दिनुहोला। 1.1 सेकेन्ड म तपाईहरुलाई दिएर देखाउँछु। ओके साथीहरु 1.1 सेकेन्ड भइसकेको छ। त्यसपछि साथीहरु 0.4 सेकेन्ड दिनुहोला, यसलाई चाहिँ 0.4। ओके साथीहरु 0.4 भइसकेको छ। त्यसपछि साथीहरु अर्को फोटोलाई अलिकति जुम गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ 0.2 सेकेन्ड दिनुहोला, 0.2। ओके साथीहरु त्यसपछि साथीहरु अबको दुईटा फोटोलाई 0.3 सेकेन्ड दिनुहोला। साथीहरु हरेक स्टेप चाहिँ मजाले फलो गर्नुहोला। 0.3, त्यसपछि अर्कोलाई पनि तपाईहरुले 0.3 दिनुहोला। ओके साथीहरु त्यसपछि साथीहरु अर्को फोटोलाई 1.1 सेकेन्ड दिनुहोला, यसलाई चाहिँ तपाईहरुले 1.1 दिनुहोला। साथीहरु मेन चाहिँ हामीले यो ड्युरेसनै मिलाउनु पर्ने हुन्छ, किनभने ड्युरेसन नै मिलाए हाम्रो बिटसँग मिल्दैन। त्यसपछि साथीहरु 15 नम्बरको फोटो रहेको छ, यसलाई चाहिँ तपाईहरुले 0.3 दिनुहोला। ओके साथीहरु 0.3 सेकेन्ड बनाउनु होला। र साथीहरु त्यसपछिको फोटोलाई 0.2 सेकेन्ड बनाउनु होला। हेर्नु होला साथीहरु म तपाईहरुलाई 0.2 सेकेन्ड बनाएर देखाउँछु। त्यसपछि साथीहरु अर्को फोटोलाई 0.3 सेकेन्ड बनाउनु होला, 0.3 सेकेन्ड बनाउनु होला। त्यसपछि साथीहरु अर्को फोटोलाई 0.2 सेकेन्ड बनाउनु होला, 0.2 सेकेन्ड बनाउनु होला। र साथीहरु 0.2 बनाएपछि अबको दुईटा फोटोलाई 0.3 बनाउनु होला, 0.3 सेकेन्ड बनाइदिनु होला एउटा। त्यसपछि अर्को फोटोलाई पनि 0.3 बनाइदिनु होला। ओके साथीहरु 0.3 बनाइसकेपछि अबको तीनटा फोटोलाई 0.2 सेकेन्ड बनाउनु होला। ओके साथीहरु यसपछि हामीले 0.2 तीनटा दिइसक्यौँ। त्यसपछि साथीहरु अर्को फोटोलाई 3.7 बनाउनु होला। र साथीहरु यो 3 छ मेरो, अझै यसलाई बढाउनु पर्ने हुन्छ, घटाउने होइन। 3.7 बनाउनु होला। त्यसपछि साथीहरु अर्कोलाई चाहिँ 0.5 सेकेन्ड बनाउनु होला, 0.5 सेकेन्ड बनाउनु होला। त्यसपछि साथीहरु अबको दुईटा फोटोलाई 0.2 सेकेन्ड बनाउनु होला। दुईटा फोटोलाई म 0.2 बनाउँछु, हेर्नु होला 0.2 दुईटालाई बनाउनु होला। त्यसपछि साथीहरु अब फेरि अर्को अर्को दुईटा फोटोलाई 0.3 सेकेन्ड बनाउनु होला। ओके साथीहरू, 0.3 दुईटा फोटोलाई बनाइदिनु होला। र साथीहरू 0.3 बनाइसकेपछि अबको फोटोहरू तपाईहरुले अबको नेक्स्ट फोटोलाई 0.2 सेकेन्ड बनाउनु होला, 0.2 सेकेन्ड बनाउनु होला। ओके साथीहरू, त्यसपछि साथीहरू तपाईले अर्कोलाई 0.6 बनाउनु होला, 0.6 सेकेन्ड बनाउनु होला, 0.6 यहाँ रहेको छ। त्यसपछि साथीहरू दुईटालाई 0.4 सेकेन्ड बनाउनु होला, 0.4 बनाउनु होला। ओके साथीहरू, 0.4 सेकेन्ड बनाउनु होला। त्यसपछि साथीहरू अर्कोलाई 0.3 सेकेन्ड बनाउनु होला। निकै धेरै फोटो रहेको छ साथीहरू, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ। 0.3 पछि साथीहरू 0.5 सेकेन्ड बनाउनु होला, 0.5 बनाउनु होला। र साथीहरू त्यसपछि 0.3 एउटालाई बनाउनु होला। र साथीहरू अब यसपछि तपाईहरुले तिनटालाई 0.2 सेकेन्ड बनाउनु होला। ओके साथीहरू, फाइनली अब तपाईहरुले अर्कोलाई चाहिँ 0.8 सेकेन्ड बनाइदिनु होला, 0.8। र साथीहरू नेक्स्ट फोटोलाई 0.5 सेकेन्ड बनाउनु होला। साथीहरू हाम्रो लास्ट फोटो रहेको छ, यसलाई चाहिँ तपाईहरुले 0.2 सेकेन्ड बनाइदिनु होला। र फाइनली साथीहरू हामीले सम्पूर्ण फोटोलाई ड्युरेसन दिइसकेका छौँ। अब साथीहरू हामीले तपाईहरुले एकदम ध्यान दिएर हेर्नु होला। अब हामी इफेक्ट हाल्न गइरहेका छौँ, त्यसपछि हामी एनिमेसन पनि हाल्नेछौँ। इफेक्टको लागि साथीहरू कहाँ कहाँ हाल्ने म तपाईहरुलाई ध्यान दिएर हेर्नु होला, म तपाईहरुलाई देखाउँछु। स्टार्टिङ पोजिसनमा आउनु होला साथीहरू, इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि साथीहरू तपाईँ यहाँनिर ब्ल्याक फ्ल्यास भन्ने इफेक्ट पाउनुहुनेछ, जुन चाहिँ साथीहरू तपाईँले यहाँनिर पार्टीमा तपाईँ तलतिर जानुभयो भने ब्ल्याक फ्ल्यास पाउन सक्नुहुनेछ। हेर्नु होला साथीहरू कहाँनिर रहेको छ ब्ल्याक फ्ल्यास। ओके साथीहरू यहाँ रहेको छ। यसलाई चाहिँ साथीहरू 7वटा पिक्चरभरि राखिदिनु होला, 1 2 3 4 5 6 7। ओके साथीहरू यहाँसम्म राखिदिनु होला यो पिक्चरभरि। त्यसपछि साथीहरू अब हामी एट्थ फोटोमा साथीहरू एट्थ फोटोमा तपाईँ चाहिँ एनिमेसन, यो चाहिँ साथीहरू एनिमेसनको कुरा भयो। तपाईँ नाइन्थ फोटोमा इफेक्ट हाल्नु होला। जस्तो यो हाम्रो अहिले चाहिँ 7वटा फोटो भयो, त्यसपछि 8 पछि 9, यो फोटोलाई 9 फोटोलाई साथीहरू इफेक्टमा गएर एड इफेक्टमा गएर साथीहरू यसलाई चाहिँ तपाईँहरूले मुडमा जानु होला। मुडमा गइसकेपछि साथीहरू यसलाई मेटियोर दिनु होला। मेटियोर साथीहरू यो फोटोभरि मात्रै दिनु होला। ओके साथीहरू यहाँनिर हेर्नु होला, म यहाँसम्म मेटियोर दिन्छु। यो चाहिँ हाम्रो साथीहरू नाइन्थ फोटो भयो। त्यसपछि साथीहरू 4वटा फोटो छोडेर 14 फोटोमा यो चाहिँ एनिमेसनको कुरा भयो, हामीले चाहिँ इफेक्ट मात्रै हाल्छौँ साथीहरू। इफेक्टको लागि अब साथीहरू 3.7 सेकेन्डको जुन यो फोटो रहेको छ तपाईँको, त्यो फोटोमा आउनु होला र त्यो फोटोमा साथीहरू त्यो फोटोको स्टार्टिङमा आउनु होला, एड इफेक्टमा जानु होला र साथीहरू तपाईँले यहाँनिर औरा भन्ने पाउन सक्नुहुन्छ। औरामा जानु होला। नेचर तपाईँको यो इफेक्टभित्र रहेको छ, AURA औरा। हामीले पहिले पहिलेको फोटो भिडियोमा चाहिँ युज गरिसकेका छौँ। तपाईँ औरा इफेक्ट दिनु होला। र साथीहरू कहाँ रहेको छ, यहाँ रहेको छ, म तपाईँहरूलाई यो दिएर देखाउँछु। र यसलाई चाहिँ सेलेक्ट गरेर साथीहरू तपाईँले अब्जेक्टमा गएर अल भिडियोज क्लिक गर्नु होला अनि बल्ल हाम्रो यो इफेक्ट देखिनेछ। र साथीहरू यो फोटोभरि चाहिँ तपाईँले औरा इफेक्ट दिनु होला। त्यसपछि साथीहरू औरा इफेक्टभन्दा अगाडिको फोटो जुन रहेको छ एकदमै सानो छ, अलिकति जुम गर्नु होला र औरा इफेक्टको अगाडिको फोटोलाई चाहिँ साथीहरू तपाईँले यहाँनिर आउनु होला, एड इफेक्टमा जानु होला र यसलाई चाहिँ साथीहरू मेटियोर नै दिनु होला, मेटियोर दिनु होला। र यसलाई पनि साथीहरू तपाईँले यो फोटोभरि मात्रै दिनु होला, धेरै दिनु पर्दैन। यसलाई चाहिँ तपाईँले मेटियोर यहाँ यो फोटोसम्म मात्रै दिनु होला। ओके साथीहरू फाइनली हाम्रो इफेक्टको काम सकिसकेको छ। अब साथीहरू हामी चाहिँ ब्याक यसको एनिमेसनहरू दिन गइरहेछौँ। एनिमेसनको लागि साथीहरू सुरुको फोटोहरूलाई तपाईँहरूले एनिमेसन केही दिनु पर्दैन यो 7वटा फोटोलाई। त्यसपछि साथीहरू यो ब्ल्याक फ्ल्यास सकिने बित्तिकै अब यो फोटोहरूलाई तपाईँहरूले सुरुको तपाईँ 8 नम्बरको फोटोलाई सेलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, इनमा जानुहोला र साथीहरू यसलाई ब्लिन्ड भन्ने पाउन सक्नुहुन्छ, BLIND तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। ब्लेन्ड्स भन्ने पाउनुहुनेछ, यसलाई चाहिँ सेलेक्ट गर्नुहोला र ड्युरेसन फुल गरिदिनु होला। ओके साथीहरू यो गरिसकेपछि तपाईँले 14 नम्बरको फोटो 1.1 सेकेन्ड रहेको छ, तपाईँहरूलाई म देखाउँछु यहाँनिर 1.1 सेकेन्डको फोटो कहाँ रहेको छ भनेर। ओके साथीहरू यहाँ रहेको छ 1.1 सेकेन्डको फोटो। यो फोटोमा जानुहोला, एनिमेसनमा जानुहोला, इनमा जानुहोला साथीहरू र इनमा गइसकेपछि रोटेट दिनुहोला, यसलाई रोटेट दिनुहोला र यसको ड्युरेसन पनि फुल गरिदिनु होला। ओके साथीहरू यो चाहिँ स्पेसल एनिमेसनहरू रहेको छ, त्यही भएर साथीहरू मैले तपाईँहरूलाई बिचबिचमा सिकाइरहेको छु। ओके साथीहरू यति भइसकेपछि अब हाम्रो जुन तपाईँहरूले औरा इफेक्ट दिनुभएको थियो त्यो फोटो 3.7 सेकेन्डको रहेको छ, त्यसलाई सेलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला साथीहरू र यसलाई कोम्बोमा गएर यसलाई चाहिँ साथीहरू तपाईँले प्यान लेफ्ट दिनुहोला। ओके साथीहरू प्यान लेफ्ट दिनुहोला र फाइनली साथीहरू हाम्रो अरू बाँकी जतिवटा फोटो रहेको छ, जुन तपाईँको यो ब्ल्याक फ्ल्यास बाहेकको फोटो रहेको छ, यो तपाईँले यसपछिको फोटो जुन छ यो फोटोहरूलाई सेलेक्ट गरेर एनिमेसनमा गएर कोम्बोमा गएर साथीहरू तपाईँले यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिनुहोला ताकि तपाईँहरूको राम्रो देखिनेछ। जस्तै पेन्डुलम 1 दिनुहोला, त्यसपछि अर्कोलाई साथीहरू पेन्डुलम 2 दिनुहोला है साथीहरू। यो चाहिँ तपाईँको मनअनुसार राख्नुहोला साथीहरू, तपाईँलाई कुन कुन सजिलो लाग्छ त्यही त्यही राख्न सक्नुहुनेछ। तर सकेसम्म यस एकपछि अर्को राख्नुहोला, जस्तै एउटालाई पेन्डुलम 1 राख्नुभयो भने अर्कोलाई पेन्डुलम 2 राख्नुहोला। साथीहरू भिडियो धेरै लेन्दी हुनसक्छ, त्यही भएर साथीहरू मैले तपाईँहरूलाई एकदम सर्टमा सिकाउँदैछु। तपाईँहरूले यसरी चाहिँ पेन्डुलम 1 र 2 मिलाएर राखिदिनु होला। र साथीहरू हेर्नुहोला, म तपाईँहरूलाई यसलाई पेन्डुलम 2 दिन्छु र त्यसै गरी साथीहरू पेन्डुलम 1 2 दिनुहोला र यसको हामीले दिइसकेको छौँ। हेर्नुहोला, यसलाई चाहिँ हामीले पेन्डुलम 2 दिन्छौँ र साथीहरू जुन जुन हामीले दिइसकेको छौँ त्यसलाई हामीले चलाउनु पर्दैन। र साथीहरू पेन्डुलम 2 दिइसकेको छु, त्यसपछि यसलाई हामीले दिइसकेका छौँ। अब साथीहरू यो फोटो जुन छ यहाँदेखि 1 2 3 4 5 6 7 यिनीहरूलाई साथीहरू तपाईँले सेलेक्ट गर्दै हेर्नुहोला, सेलेक्ट गरेर एनिमेसनमा जानुहोला, कोम्बोमा जानुहोला र साथीहरू तपाईँले यहाँ तपाईँले हेर्नुहोला स्लिप एन्ड स्लाइड पाउनुहुनेछ। यसलाई सुरुमा स्लिप एन्ड स्लाइड 1 दिनुहोला, त्यसपछि स्लिप एन्ड स्लाइड 2 दिनुहोला। यसरी साथीहरू तपाईँले एनिमेसन चेन्ज गर्दै जानुहोला। साथीहरू यो चाहिँ तपाईँहरूको प्रोसेस निकै नै लेन्दी हुनसक्छ, त्यही भएर तपाईँहरूलाई साथीहरू मैले चाहिँ मन परेको कुनै पनि एनिमेसन राख्न सक्नुहुनेछ भनिसकेको छु। र साथीहरू यो इफेक्ट आउँछ। यसपछि साथीहरू तपाईँले अबको जुन फोटो स्टार्ट हुन्छ यहाँबाट यो फोटोहरूलाई चाहिँ सेलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, कोम्बोमा जानुहोला साथीहरू। र साथीहरू यिनीहरूलाई चाहिँ तपाईँहरूले प्यान लेफ्ट दिनुहोला एउटालाई, अर्कोलाई प्यान लेफ्ट दिँदै जानुहोला, प्यान लेफ्ट प्यान राइट दिनुहोला। र साथीहरू यसपछि तपाईँहरूले केही फोटोहरूलाई तपाईँहरूले जस्तै यहाँदेखि तपाईँहरूले एनिमेसनमा जानुहोला, कोम्बोमा जानुहोला र कुनैलाई उबल पनि दिन सक्नुहुनेछ। मैले साथीहरू तपाईँहरूलाई सजिलो होस् भनेर सबै भनिदिइसकेको छु। र यसरी नै तपाईँहरूले पुरै कम्प्लिट भिडियोलाई चाहिँ एनिमेसन दिन सक्नुहुनेछ। र साथीहरू यो तपाईँहरूले अन्तिम फोटो जुन रहेको छ त्यसलाई सेलेक्ट गरेर एनिमेसनमा गएर कोम्बोमा गएर यसलाई पनि तपाईँहरूले उबल दिनुपर्ने हुन्छ। ओके साथीहरू, फाइनली हाम्रो भिडियो लगभग रेडी भइसकेको छ। र साथीहरू म तपाईँहरूलाई अलिकति प्ले गरेर देखाउँछु। त्योभन्दा अगाडि साथीहरू तपाईँले यसको ब्याकग्राउन्ड म्युजिक हाल्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिकको लागि साथीहरू तपाईँले एड अडियोमा जानुहोला, एक्सट्र्याक्टेडमा जानुहोला र तपाईँहरूलाई म भिडियोको डिस्क्रिप्सनमा साथीहरू गुगल ड्राइभको लिङ्क दिनेछु, तपाईँहरूले त्यहाँबाट सजिलैसँग ब्याकग्राउन्ड म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म टिकटकमा पनि अपलोड गर्छु साथीहरू, मेरो टिकटक अकाउन्टमा, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू भिडियो यसरी तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँले इम्पोर्ट साउन्ड अन्ली गरिदिनु होला। त्यसपछि साथीहरू म तपाईँहरूलाई सुनाएर देखाउँछु थोरै, हेर्नुहोला साथीहरू हाम्रो एनिमेसन आइसकेको छ है साथीहरू। मैले चाहिँ धेरै सम्पूर्णलाई चाहिँ एनिमेसन दिएको छैन, जतिलाई दिएको छु मिलिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, फाइनली हाम्रो भिडियो लगभग रेडी भइसकेको छ। तपाईँहरूले सम्पूर्णलाई एनिमेसन दिइसकेपछि यस हेर्नुहोला हाम्रो जहाँसम्म फोटो रहेको छ त्यहाँसम्म साउन्ड रहेको छ, यानि कि हाम्रो बिटसँग सम्पूर्ण ड्युरेसन मिलेको छ। र साथीहरू फाइनली यो भिडियोलाई एक्सपोर्ट गर्नलाई माथि एरोमा क्लिक गरिदिनु होला। र साथीहरू यसलाई तपाईँहरूले एक्सपोर्टमा क्लिक गरिदिनु भने एक्सपोर्ट हुनेछ। र धेरै साथीहरूले चाहिँ मैले भोटिङ पोल क्रिएट गरेको थिएँ, जसमा साथीहरू 7 देखि 9 बजीसम्म अपलोड गर्नु भन्नुभएको थियो। त्यही भएर साथीहरू यो भिडियो पछिको भिडियोहरू म 7 बजीदेखि 9 बजीसम्म अपलोड गर्नेछु। तपाईँहरूलाई त्यो टाइम एकदमै बेस्ट हुनेछ जस्तो लाग्छ साथीहरू। त्यही भएर तपाईँहरूले अवश्य पनि कमेन्ट गर्नुहोला त्यो टाइममा अपलोड गर्दा कस्तो हुन्छ भनेर। र साथीहरू तपाईँहरूलाई आजको जस्तै धेरै फोटो चाहिने एनिमेसन भिडियो चाहिन्छ कि थोरै फोटो भएको ड्युरेसन भएको थोरै फोटो भएको चाहिँ तपाईँहरूलाई मनपर्छ, त्यो तपाईँहरूले अवश्य पनि साथीहरू कमेन्ट गरिदिनु होला, ताकि तपाईँहरूलाई आउने दिनमा पनि यस्तै यस्तै ट्रेन्डिङ भिडियो चाहिँ म तपाईँहरूको डिमान्ड अनुसार ल्याउनेछु। र साथीहरू फाइनली भिडियोलाई यहाँ एक्सपोर्टमा क्लिक गरिदिनु होला। र साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाई।